अब व्यापार गर्न थालौँ भने पनि घाटा पर्ला, जागिर खाउँ भने पनि भने जस्तो जागिर पनि नपाइला, खेतीपाती गरेर पनि उँभो लागिएन, कतैबाट के गर्दा पनि उँभो लागिएन, के गर्दा उँभो लागिन्छ। यसो विचार गरे भुसडे बाहुनले चोरेर धनी हुनु पर्यो भनेर छन्। बाहुन चोर्ने भएछ। चोर्छु भनेको सबभन्दा पहिला गएर कृषकको घरमा चोर्छु भनेर गएको, उनका मनमा के आएछ भनेदेखि बिचरा दिन भनेको छैन, रात भनेको छैन, गाउँ गरेको छ, बेसी हिँडेको छ, पसिना धारा चोरेर आएको कमाएको सम्पत्ति दुःख गरेर कमाइछ, यसको चोरेर खायो भनेदेखि मलाई पापै परिन्छ, यसको चोर्नु भएन भनेर त्यसकारण चोर्न जान बन्द भएछ। जागिरदारहरूका चाहिँ चोर्न जाउँ क्यार, किनकि तिनीहरूले जागिर खाए पनि आफूले धेरै दुःख गरे होइन, यसो बसिया हुन्, तिनकहाँ चाहिँ गएर चोरेर ल्याउनु पर्यो भनेको। उहाँ पुग्दाखेरि यसो विचार गरे, यी पनि दुखी नै हुन्, अर्का हरा गएका छन्, दुःख गरेका छन्, कष्ट गरेका छन्, कार्यालय पुगेका छन्, अर्काको अर्डरमा बस्नु परेको छ, कतिखेर सुख शान्ति छैन, के खायो अब छोराछोरी सबै कुरा माग्दा हुन्, महिना पारी कहिले पुग्दैन, महिनावारी सबै कुरा सिद्धिन्छ, यिनको पनि बिजोगै भएको छ, मैले यिनको पनि चोर्नु भएन, नचोर्नु जस्तो लागेको छ। अब व्यापारीका चाहिँ बरु चोर्नु पऱ्यो, यसले त नाफा गरेर कमाएको त जसलाई व्यापारी कहाँ पुगेको, उहाँ पुग्दाखेरि नचोरौँ यिनको पनि के गर्नु, कहाँबाट कति ल्याएको होला उधारो, कति ठाउँ पुग्यो होला उधारो, दिएको ठाउँमा दिँदैन, आफूले ल्याएको ठाउँमा नतिरी सुख छैन। यसको पनि बिचरा हरिबिजोगे हुन्छ, मैले यस्तो चोरेर हुँदैन, उसका नै चोर्न मन लागेन। अब कसकहाँ चोरौँ त भनेर यसो विचार गरे, यो घर भाल लाउनेवाला घरबेटीहरूको त्यसको चाहिँ चोरौँ क्यार भन्ठान गएर यसो घर बनाएको सानो किलो ठोक्दाखेरि त ठाङ ठाङ गर्दाखेरि मुटु थर घर मन हल्लिन्छ, कत्रो दुःख गरेर बनाएको देखिया छ यहाँ, कति लोन होला, कति दुःख होला, कति कष्ट होला, यो मोराको नै नचोरौँ जस्तो लाग्यो, त्यहाँ पनि चोर्न मन लागेन छ। कसकहाँ गएर चोरौँ भन्दाखेरि राजा कहाँ गएर चोर्न पर्यो क्यार, किन राजाको त सबैको राजस्व बटुले ल्याएको हो, एकजुटेको सम्पत्ति हुँदा पनि होइन, सबैको सम्पत्ति हो नि त, साझा सम्पत्ति हो, सबैको परिश्रम सबैको मिहिनेत परेछ। अब त्यहाँ धेरै त्यति उ नि हुँदैन, उनले धेरै कष्ट गरे पनि छैन, तिनी कहाँ गएर चोर्नु पर्यो भनेर चोर्न भनेर गएका बिचरा भुसडी बाहुन। बाहुन पुग्ने बित्तिकै ठ्याक्क बत्ती गएछ, ढोकाबाट बुद्ध थेरेछन्, अगाडिपट्टि यसो उतापट्टि हेरेको भुसको थुप्रो रहेछ, अहिले फेरि सबैजना वरिपरि घुम्दैछन्, यही भुसका थुप्रा दुई त लुक्नु पर्यो भनेर भुसका थुप्राभित्र गएर लुकेछन् बिचरा। उनी लुक्ने बित्तिकै फ्याट्ट बत्ती आयो, उज्यालो बत्ती निम्लाएर चोर्न जाउँला भन्दा भने रातभरि बत्ती बलेको छ, वरिपरि मान्छे बसिराखेपछि उसलाई साह्रै भयो, स्वराक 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 गर्छ, त्यो पाले के गर्छ भने त्यहाँ मुसो आएछ कि कुकुर बिरालो छिरेछ कि सर्प आएछ कि भुसमा यता गरिरहन्छ, त्यही चाहिँ उज्यालो भएपछि हेरौँला भनेर त्यहाँ बसिराखेको। बिहान उज्यालो पनि भयो, के रहेछ सारासारी गरी भनेर हेर्दाखेरि मान्छे पो रहेछ, हत्तन पत्त त्यो मान्छे देखेर तँ को होस् भनेर सोच्दा म चोर हुँ पो भन्नु पऱ्यो। राजन आज अब हाम्रो दरबारभित्र चोर बसेछ भनेपछि त्यो चोर पसेको चोरलाई के के कारवाही गर्नुपर्छ म कारवाही गर्छु, सभाका बिचमा लिएर आउनु, चोरलाई उम्कन नदिनु भन्नुभयो राजाले। पारले ट्याक्क समातेर राखे, सभा बस्यो, राजा आएर बसे, त्यो चोरलाई लिएर आयो भनेपछि चोर लिएर आएको त एउटा के न के लुकुरे बाहुन पो ल्याएका छन्। तिमी के गर्न आएको यहाँ भने चोर्न आएको भन्ने, अन्त चोरी ठाउँ पाएनौ भने। अनि उनले अहिलेको कुरो कृष्ण कहाँ जाँदा यस्तो देखेँ, जागिरदार कहाँ जाँदा यस्तो देखेँ, व्यापारी कहाँ पुग्दा यस्तो देखेँ, उद्योगपति कहाँ जाँदाखेरि यस्तो देखेँ, सबै कहाँ कहाँ जाँदाखेरि सबैको दुःख र कष्ट गरेको जस्तो लाग्यो, चोर्न मन लागेन, हजुर कहाँ चोर्छु भनेर भित्र छिरेको। त्यही छिरेमा बत्ती निभो, कहीँ लुक्ने ठाउँ पाएन, भुसमा लुकी। अब यहाँ उज्यालो हुँदाखेरि तपाईँका सिपालु भेला पारे मलाई ल्याइदे भनेपछि बिचरा राजालाई पनि दया लागेछ।
महाराज यसलाई के काम गरौँ, कारवाही गरौँ भनेर सोध्दै थियो अरू सबैले। यसलाई कारवाही के गर्नु पर्दैन, यो बाहुनले जे माग्छ त्यसलाई त्यही कुरो दिनु भन्ने हुकुम भयो राजाको। अनि ब्राह्मणको लागि ब्राह्मण तिमीलाई के चाहिन्छ भनेपछि अनि अब त्यो भुसडी बाहुनलाई त के गरौँ के गरौँ के भनौँ के भनौँ जस्तो भएछ क्या। उसलाई सोध्थ्यो थिए म राजदरबारमा चोर्न आएको, म जस्तो चोरलाई राजाले जन्म कैद गर्ला भनेर उसलाई डर लागिराखेको थियो। राजाले जे चाहिन्छ त्यही दिनु भनेर हुकुम गरेको थाहा पाउनु बित्तिकै त प्रसन्न भएर मलाई केही पनि चाहिँदैन प्रभु, मलाई त्यो हिजो बेलुका सुतेको ठाउँको दुई बोरा भुस भए हुन्छ भनेर आएछ। राजाले आदि राज्य मागेको भए राज्य दिने थियो राजाले, तर उसलाई के भन्यो, मलाई त भुस भए हुन्छ भनेपछि ल यसलाई दुई बोरा भुस दिएर पठाइदिनु भनेर राजदरबारमा पुगेको मान्छेले भुस बोकेर घर आएछ। भनेको भुसडी बाहुनको बुद्धि नभएर,
लोभी नभएर।
भुसडी बाहुनको भन्दा अर्थ के के चिज चाहिन्छ त्यही त्यही कुरो मागेको भए पाउँथ्यो नि त उनले त। तर उनलाई के लाग्यो, राजाले कारवाही गर्छन्, ठुलो दण्ड पाउँछ भनेर डर लागिरहेको थियो। त्यो खुसीको कुरामा थाहा नभएर के भनौँ के भनौँ भनेर त्यो भुस भनेछन् बिचरा तिनले। जस्तो प्रकारको हो म पनि भुसडी बाहुन तुल्यको भइछु। मोक्षदाता भगवान नारायण फेला पार्दाखेरि भगवान मलाई मोक्ष दिलाइबक्सो नभनेर बाउका काखमा बस्न पाउँ पो भनिछु। म जति बुद्धि नभएको कोही छैन जस्तो लाग्यो, तैपनि ध्रुवजीले फर्केर आफ्नै घरमा सवार हुनु।